नेपाली चलचित्रमा किन यस्तो भइरहेको छ त? मान्छेहरूले उही पुरानै चलचित्रहरू नै हेर्न किन खोजिरहेका छन् र त्यस्तै टाइपको कन्टेन्ट चाहियो किन भनिरहेका छन् त? नेपालमा पनि अहिले भिडियो क्वालिटीदेखि लिएर हरेक कुरा एडभान्स नै छ, तर पनि मान्छेहरूलाई चित्त बुझ्ने कन्टेन्ट किन गराएका छैनन् त? हो, यसको बारेमा म कुरा गर्नलाई करिब 22 वर्ष अगाडिको चलचित्र अर्जुन चलचित्रको रिभ्यू लिएर आएको छु। यो चलचित्रको रिभ्यू सकिएपछि हजुरहरूले बुझ्नुहुनेछ, अझै पनि नेपाली जनताहरूले उही पुरानो चलचित्रहरूलाई नै किन मन पराइरहेका छन्। आजको हाम्रो लेट रिभ्यू एपिसोड 10 हो। लेट रिभ्यू एपिसोड 10 मा हामीले अर्जुन चलचित्रको बारेमा चर्चा गर्नेछौँ। मलाई चलचित्र कस्तो लाग्यो त? के चलचित्र साँच्चीकै राम्रो छ कि पुरानो चलचित्र हेर्ने लायक नहुने हो, अर्जुन चलचित्र नराम्रो छ भन्ने बारे कुरा गर्नेछौँ। सबैजनालाई हाम्रो च्यानल पिस विशालमा स्वागत छ। हजुरहरूले पनि मैले जस्तै नेपाली चलचित्रलाई माया गर्नुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियो अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुहोला। यो चलचित्रमा हामीले राजेश हमाल, विपना थापा, सञ्जिता न्युटेल, धीरन शाक्य र गौरी मल्ल जस्ता कलाकारलाई देख्न सकिन्छ। गौरी मल्ल मतलब कमेडी दरबारको महारानी गौरी मल्ललाई यो चलचित्रमा हामीले देख्न सक्छौँ। 22 वर्ष अगाडि गौरी मल्ल कस्तो देखिन्थिन् त हेर्न सक्नुहुन्छ। अब यो चलचित्रको बारेमा कुरा गर्नु पर्दा हामीले सुरुदेखि नै चलचित्रलाई एकदम राम्रोसँग हेर्ने हो भने, फोकस गर्ने हो भने चलचित्रले एकदम स्टोरी बिल्डअप राम्रोसँग गरेको हुन्छ। पुरानो चलचित्र हेर्दाखेरि मान्छेहरूलाई त्यति बेला एकदम फिल हुन्छ, इमोसनल्ली कनेक्सन हुन्छ कि। अहिलेको चलचित्रलाई हेर्ने हो भने हजुरहरू कुनै कुनै चलचित्रबाट मात्र इमोसनल्ली टच हुन सक्नुहुन्छ, नै भने फोकस के को लागि गर्छन्, एक्सन, ओन्ली एक्सन, एक्सन भयो, अर्को स्टोरी राम्रो हुँदैन। स्टोरी राम्रो भए भनौँ न, एउटा न एउटा कुराहरू छुटाएकै हुन्छन्। चलचित्रमा हुन त धेरै कुराहरू नेगेटिभिटी हुन्छ, तर पनि मान्छेलाई टच गर्न सक्नु पर्यो। जस्तो अहिले पुनाबहादुरको सारङ्गीले मान्छेको फिलिङ्ससँग खेल्यो कि नै, त्यसरी चलचित्र पनि धेरै दिनसम्म खेल्यो, मतलब चल्यो। त्यो रिजन मलाई यो चलचित्र एकदम राम्रो नै लाग्यो। सुरुदेखि नै मैले भनिसकेँ, हेर्ने हो भने इमोसनल्ली कनेक्सनै गराउँछ। जब भिलेनले राजेश हमालको फ्यामिलीलाई दुःख दिन्छ नि, मान्छेहरूको रगत तात्छ कि त्यहीँ गएर है, हलै त्यो टिभीभित्रै गएर पिर्दियो पिर्दियो जस्तो लाग्ने त्यस्तो वाला फिलिङ्स त आउनु पर्यो नि। यो चलचित्रले त्यस्तो वाला फिलिङ्स दिन्छ, एकदम राम्रोसँग दिन्छ। जब त्यो भिलेनले टर्चर गर्छ उसको फ्यामिलीलाई, राजेश हमाललाई, अझै पनि त्यो गाउँबाट बहिष्कार भएर उसको आमालाई, जब उसको बाबा बित्छन्, जब बाबा मरिसकेपछि उनको आमालाई र उनलाई गाउँबाट लखटेका हुन्छन्, त्यसपछि उनीहरू बजार गएर बसिसकेपछि पनि, उनी राजेश हमाल एकदम ठुलो भइसकेपछि पनि उनीहरूलाई पैसाको कारणले स्ट्रगल गर्न पर्छ। रुम भाडा तिर्न नसकेर चाहिँ उनले चाहिँ एकदम दुःख कष्ट पनि सहन पर्छ। मात्र रुम भाडा तिर्न नसकेर स्टोरीले सुरुदेखि रुवाउँदै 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 लिएर गएको हुन्छ कि जब एकदम ह्याप्पीवाला फिल आउँछ, अब चाहिँ ल ठिक भयो स्टोरी, अब आनन्द इमोसन पनि हुन्छ नि, कुल हुन्छ नि, त्यति बेला स्टोरीले झन् सख्त हानिदिन्छ क्या। जुन कुरा भरोसा राजेश हमालले गरेको हुन्छ आफ्नो साथीलाई, त्यो साथीले नै भरोसा तोडिदिन्छ क्या। यस्तो सकिङ ट्विस्ट छ। हजुरहरूले हेर्नु भएको छ भने हजुरहरूलाई पक्कै पनि थाहा छ। त्यो कारणले गर्दा अर्जुन चलचित्र मलाई एकदम राम्रो लाग्यो, इन्ट्रेस्टिङ छ हेर्न एकदम। हजुरहरूले पनि मजाले हेर्न सक्नुहुन्छ, मनोरञ्जन दिन्छ, हजुरहरूलाई दुःख नै फिल हुन्छ, कति कति बेला एकदम रिस पनि उठ्छ चलचित्र। त्यस कारणले गर्दा मलाई राम्रो लाग्यो। हजुरहरूले यो चलचित्र हेर्नु भएको छ भने हजुरहरूलाई चलचित्र कस्तो लाग्यो कमेन्टमा भन्न नभुल्नु होला। अर्को कुन चलचित्रको रिभ्यू लिएर आउने हो, अब एपिसोड 11 कुन चलचित्रको रिभ्यू लिएर आउने हो त्यो पनि कमेन्टमा भनिदिनु होला। अहिलेलाई चाहिँ बाई, टेक केयर।